Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ नेकपाको केन्द्रीय समिति बैठकमा अध्यक्षद्वयले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पारित गर्नुपर्ने प्रस्ताव गरेका छन्। पार्टी एकताको 21 महिनापछि बुधबार काठमाडौँमा सुरु भएको बैठकमा संयुक्त राजनीतिक प्रस्ताव पेश गर्दै अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहाल प्रचण्डले घुमाउरो भाषामा यस्तो प्रस्ताव गरेका हुन्। एमसीसी बारे राजनीतिक दस्तावेजमा केही उल्लेख नगरिए पनि राष्ट्रिय हितलाई सर्वोपरि राखी संयुक्त राज्य अमेरिका लगायतका संसारका सबै देशसँग पारस्परिक हितका आधारमा आर्थिक सहयोग र विकास कार्यमा समझदारी गर्न तत्पर रहने उल्लेख गरेर ओली प्रचण्डले एमसीसी स्वीकार गर्न सङ्केत गरेका हुन्। प्रधानमन्त्री ओलीले एमसीसी प्रतिनिधिबाट अविलम्ब पारित गर्नुपर्ने पक्षमा छन्। पार्टीका केही नेताहरूले एमसीसी इन्डो पेसिफिक रणनीतिकै अङ्ग भए नभएको प्रश्न उठाइरहेका बेला अध्यक्षद्वयले एमसीसी र इन्डो पेसिफिक अलग रहेको देखाउन दस्तावेज नै प्रयास गरेका छन्। नेपाल सरकार र पार्टी बाह्य सैन्य गठबन्धनको हिस्सा कहिल्यै नबनेको भन्दै ओली प्रचण्डले सैन्य रणनीतिका रूपमा कुनै पनि आर्थिक र राजनीतिक सहयोगको कुरा अगाडि आएमा स्वीकार नगर्ने प्रस्ताएका छन्। हाम्रो पार्टी र सरकारले आफू कुनै पनि बाह्य सैन्य गठबन्धन र सैन्य रणनीतिको हिस्सा कहिल्यै नभएको र हुन पनि नसक्ने स्पष्ट गरेको छ। सैन्य रणनीतिकै रूपमा अन्य कुनै पनि आर्थिक र राजनीतिक सहयोगको प्रस्ताव अगाडि आएमा नेपालले त्यस प्रकारका कुनै पनि सहयोग प्रस्ताव मन्जुर गर्न सक्दैन। राजनीतिक प्रतिवेदनको पृष्ठ 8 मा छ। तर नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राखी संयुक्त राज्य अमेरिका लगायतका संसारका सबै देशसँग पारस्परिक हितका आधारमा आर्थिक सहयोग र विकास कार्यमा साझेदारी गर्न नेपाल सधैँ तत्पर छ। अमेरिकाको इन्डो पेसिफिक रणनीति उसको हिन्द महासागर वरिपरिका क्षेत्रहरूमा आफ्नो प्रभाव विस्तार गर्ने, प्रभुत्व कायम गर्ने, पहिलो आर्थिक शक्तिका रूपमा उदाउँदै गरेको चीनलाई घेरा हाल्ने र कमजोर पार्ने सैन्य रणनीतिका रूपमा अगाडि आएको दस्तावेजमा उल्लेख गरिएको छ। प्रधानमन्त्री ओलीले अमेरिकाको इन्डो पेसिफिक स्ट्रेटेजी र अमेरिकाले नेपालमा गर्न खोजेको सहयोग र परियोजना एमसीसी फरक रहेको पार्टी बैठकको उद्घाटन मन्तव्य दिने क्रममा बताएका थिए। उनले भने एमसीसीका विषयमा अनावश्यक विवाद भयो, यसभित्र नेपाललाई होच्याउने कुरा छैन, यो अन्य कुनै स्ट्रेटेजीसँग साइनो छैन, इन्डो पेसिफिकसँग जोडिएको भन्नु बेकारको कुरा हो, त्योसँग जोडिएको छैन उनले भनेका छन्। प्रधानमन्त्रीले परियोजनाभित्र कसको के हिडेन इन्ट्रेस्ट, भित्री स्वार्थ छ भनी खोजी गर्नु उपयुक्त नभएको तर्क पनि गरे। प्रधानमन्त्रीले भने हामी हाम्रो स्वार्थमा हिँड्ने हो, अरूका स्वार्थमा होइन। हाम्रो सार्वभौम सत्तामा यो सहमतिले कुनै असर गर्दैन, हामी कानुन विपरीत कुनै सम्झौता गर्दैनौँ। ओलीले त्यस्तो कुनै अवस्था आए सूचना दिएर कुनै पक्षले नै अस्वीकार गर्न सक्ने र यसको हिसाब किताब पनि 6-6 महिनामा हेर्न सकिने धारणा राखेका थिए। एमसीसीका विपक्षमा रहेका नेकपा नेताहरूले यो परियोजना इन्डो पेसिफिक रणनीति अन्तर्गतकै भएको, यसले स्वाधीनता र सार्वभौम सत्तामाथि प्रहार गर्ने, आर्थिक प्रणालीमा अधिकार नहुने जस्ता प्रश्न उठाउँदै आएका छन्। पार्टी नेताहरूलाई जवाब दिने शैलीमा प्रस्तुत भएका प्रधानमन्त्रीले यस विषयमा अमेरिकाले समेत प्रश्न पारिसकेकाले अब अनावश्यक भ्रम छरिरहनु आवश्यक नरहेको बताएका थिए। अमेरिकाले पनि पछिल्लो दिनमा यसमा स्पष्ट पारिसकेको छ, यसमा कुनै अनुचित सम्झौता छैन, यसले नोक्सान पार्ने, राष्ट्रिय स्वाधीनतामा आँच ल्याउने, विकास प्रयास, उत्तरदायित्व, अन्तर्राष्ट्रिय सम्बन्ध कहीँ पनि प्रतिकूल पार्ने अवस्था छैन। प्रधानमन्त्रीले भने यो सदनबाट पारित गर्नुपर्छ, प्रोसेस प्रक्रियामा छ, पारित गर्ने कुरा हुन्छ, यसमा अब कुनै पनि अप्ठ्यारो मान्नु पर्दैन। उद्घाटन समारोहमा प्रधानमन्त्रीको मौखिक मन्तव्यपछि दुई अध्यक्षका तर्फबाट प्रचण्डले राजनीतिक दस्तावेज पेश गरेका थिए। दस्तावेजमा राष्ट्रिय हितलाई सर्वोपरि राखी आर्थिक प्रतिवेदन प्रस्तुत गरिएको थियो। नेकपाले पार्टी महाधिवेशन 14 महिनापछि गर्ने प्रस्ताव गरेको छ। 20 महिना अघि पार्टी एकता हुँदा 2 वर्षभित्र अधिवेशन गरिसक्ने कार्ययोजना थियो। अब महाधिवेशन आगामी 2077 चैत्र 25 देखि 30 सम्म गर्ने आयोजना गर्ने प्रस्ताव पार्टी केन्द्रीय समितिमा बैठकमा पेश गरिएको छ। राजनीतिक दस्तावेजमा 2077 भदौदेखि मङ्सिरसम्म सबै स्थानीय र प्रदेश तहमा पार्टी कमिटिको अधिवेशन सम्पन्न गर्ने र चैतमा पार्टीको राष्ट्रिय महाधिवेशन सम्पन्न गर्ने प्रस्ताव राखिएको छ। नेकपामा अहिले दुई अध्यक्षात्मक मोडलमा पार्टी सञ्चालन भइरहेको छ। राष्ट्रिय महाधिवेशनपछि नेकपाले पार्टीलाई एकल अध्यक्षताको मोडलमा लैजानेछ। तत्कालीन एमाले अवलम्बन गरेको जनताको बहुदलीय जनवाद र माओवादीले अवलम्बन गरेको 21औं शताब्दीको जनवाद र माओवादका विषयमा महाधिवेशनमा छलफल गर्ने भन्दै नेकपाले संक्रमणकालीन राजनीतिक कार्यदिशा अवलम्बन गर्दै आएको छ। पार्टीले अहिले जनताको जनवादलाई कार्यदिशा बनाएको छ। अध्यक्षद्वयले पेश गरेको प्रस्तावमाथि केन्द्रीय सदस्यहरूले सुझाव राखेपछि नेकपाले महाधिवेशनका सवालमा उपयुक्त निर्णय लिनेछ। नेकपाले सरकार र पार्टीका कामलाई प्रभावकारी बनाउन 5 महिने पार्टी एकता सुदृढीकरण र समृद्धिका लागि राष्ट्रिय अभियान सञ्चालन गर्ने प्रस्ताव पार्टी बैठकमा गरेको छ। आगामी फागुन 1 देखि असारसम्म लागू हुने गरी त्यस्तो अभियान सञ्चालन गरिने अध्यक्षद्वयले प्रतिवेदनमा प्रस्ताव गरिएको छ।
समृद्ध नेपाल सुखी नेपालीको आधार सुदृढ पारौं, पार्टी सुशासन र लोकप्रिय सरकार भन्ने मूल नाराका साथ अभियान चलाउने प्रस्ताव नेकपाको छ। पार्टी एकता र समृद्धिका पक्षमा राष्ट्रिय अभियानको समय अवधि 5 महिनाको हुनेछ। उक्त अभियान फागुन 1 गतेदेखि सुरु भई असार मसान्तसम्म हुनेछ। 2077 साउनमा अभियानको समीक्षा गरिनेछ, राजनीतिक प्रतिवेदनमा उल्लेख गरिएको छ। फागुन 1 देखि 15 सम्म प्रदेश, जिल्ला र स्थानीय कमिटीहरूको अभियानको कार्ययोजना बनाउने, फागुन मसान्तसम्म पार्टी तथा जनवर्गीय सङ्गठनको केन्द्रीय, जिल्ला र पालिका तहमा कार्यकर्ता भेला आयोजना गरी अभियान सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्ने, चैत वैशाखमा केन्द्रीय सङ्गठन विभागको योजना र निर्देशन अनुसार सङ्गठनिक सदस्यहरू नवीकरण गर्ने र 2077 जेठ मसान्तसम्म घर दैलो पदयात्रा, टोल भेला र चोल सभाको आयोजना गर्ने, असार अन्त्यसम्म पालिका स्तरमा र्याली र जनसभा आयोजना गर्ने कार्यतालिका नेकपाले गरेको छ। अभियानको नेतृत्व केन्द्रीय सचिवालय, प्रदेशमा प्रदेश कमिटी, जिल्लामा जिल्ला कमिटी र पालिकामा सोही स्तरका पार्टी एकता यताका नेकपाले अहिलेसम्म यस्तो अभियान लिएर जान सकेको थिएन। बैठकमा महासचिव विष्णु पौडेलले सङ्गठनात्मक प्रस्ताव पेश गरेका थिए। दस्तावेजमाथिको छलफलका लागि नेकपाले पार्टीका 438 केन्द्रीय सदस्य, 5 जना पदेन सदस्य र 3 जना आमन्त्रित सदस्यलाई 15 समूहमा विभाजित गरेको छ। समूहमा नेताहरूले बिहिबारदेखि प्रतिवेदनमाथि छलफल गर्ने प्रवक्ता नारायण काजी श्रेष्ठले बताएका छन्।